ओके।
मन्दिर सकाएर हामी चाहिँ आइपुग्यौँ फाइनली फेवातालमा डुङ्गा चढ्ने।
फाइनली हामी आइपुग्यो फेवातालमा। डुङ्गा चढ्नुपर्छ,
अब हामी चढ्नुपर्छ नि। अब
म त डर लाग्छ त। अनि
मेरो बुढा चाहिँ नडराउने डुङ्गामा लान्छु नि त बुढा, म ऊ यस्तोमा लान्छु। ल अब चाहिँ हामी यहाँ मन्दिर जान्छौँ फेरि है।
सु गरेर आउनु पर्ने है, सुहायो यहाँ त।
अब यस्तो छ है।
कता हो है? ऊ त्यो होइन,
भेनाशाली छोरा, मेरो छोरा नि उठ्नुभयो अब चाहिँ।
उठेछ।
कति मजाले हेरिनु।
उता पनि छ होला नि त मन्दिरतिर।
उता नि छ।
ए त्यही हो मन्दिर,
यस
नजिकै रहेछ त है।
मेरो बुढाले चाहिँ यो ज्याकेटहरू लिँदैछ है।
2 3
तालबाराही मन्दिरको लागि हामी पूजा गर्नलाई चढिसक्यौँ। मेरो बुढा चाहिँ यस्तो सानोमा चाहिँ डराउनुहुन्छ नि त, त्यही भएर हामी चाहिँ यस्तो छौँ है।
मोबाइल उता लिन्छ रे। अगाडि बस्नु।
हजुर
ब्यालेन्स चाहिन्छ।
ल तिमी त्यतै होला क्या अलिक। ल यस्तो छ है। हामी जाँदैछौँ।
बेबी छैन मिल्दैन। तिमी बस कि तिमी कि त भेना बस्छ नि अन्त चलाउनु।
मिल्छ त ब्यालेन्स?
यहाँ राख्नु तल।
होइन त्यतै बस्नु।
एकदम यता जानुपर्छ, रोड यता मात्रै हुन्छ।
चिसो छ है बेबीलाई चाहिँ, मेरो छोरालाई चाहिँ झन् चिसो लाग्छ भनेर अलिकति हो। यस्तोमा चाहिँ मेरो बुढा डराउनुहुन्छ र हामी चाहिँ ठुलो बोट लिएर
तालबाराही मन्दिरमा जाँदैछौँ है हामी चाहिँ। तालबाराही मन्दिरमा
अलिकति टल्क्यो क्या बुढा त।
टल्की पनि केही हुँदैन।
अनि कस्तो लागिरहेछ मेरो बुढालाई आज?
एकदम फर्स्ट टाइम हो डुङ्गा चढेको पनि फर्स्ट टाइमै होला। मलाई डर लाग्छ कि डुङ्गाहरू चढ्नु।
यस्तो छ है फेवातालको
मोबाइल चाहिँ राम्रो छ म अहिले फर्स्टलाई फेरि।
सराउनुपर्छ त्यता माथि। बेबीलाई त्यो उयो माथि गर त हो, यो त्यो उठाउ न यो। के हो त्यसो गर त, एकदम चिसो आउँछ नि त। छु चिसो आउँछ मेरो छोरालाई चाहिँ चिसो लाग्छ। हामी त्यहाँ पुग्नुपर्छ घुम्दै घुम्दै।
दुईजनाले मान्छे होइन दुईजनाले।
यस्तो छ। मेरो बहिनी उताबाट फोटो खिच्ने, कान्छी बहिनी र छोरा बसिरहेछन्। एकदमै बिन्दबासिनी दर्शन गरिसकेर हामी चाहिँ आएको छौँ है। यसो जाँदैछौँ हामी। एक राउन्ड घुमेपछि चाहिँ हामी मन्दिरमा रोक्छौँ।
चलाउने।
मेरो बहिनी चाहिँ ज्याकेट खोलिसकेको।
ल तालबाराही मन्दिर पनि आइपुग्यो। अब अघि बिन्दबासिनी थियो, अहिले तालबाराही मन्दिरमा आइपुग्यो। डुङ्गा चढेर सरर चिसो हावा कस्तो आनन्द आउने रहेछ। मेरो बुढी र साली चाहिँ त्यहाँ फोटो खिच्दैछ मजाले। मेरो बेबीले मजाले हेर्दैछ। ल मन्दिर पनि आइपुग्यो, तालबाराही मन्दिर दर्शन गर्नलाई आएको हामी चाहिँ।
यहाँ त मन्दिर बनाइसकेको छैन दाइ, किन बनाउँदैन?
आज बनायो, डोनेसन आउँदैन भनेर रोकेर राख्दैछ।
किन पहिलाको मन्दिर भत्काएको दाइ?
खै अब पहिलाको मन्दिर यिनीहरू भत्काउनु नआउने क्या, भत्काइहाल्यो।
त्यही त नि है, पहिलाको मन्दिर राम्रो थियो नि होइन?
अब राजाले बनाएको मन्दिर हो, अब त्यो भत्काउन नपाउने मन्दिर हो कि।
ए
यहाँबाटहरू जाने त उताबाट होइन र?
ए उता घुम्दैन पो?
उता
अलिक घुमेर जाने।
ए हो,
यहीँ बसे बस्छ
हजुर।
हामी चाहिँ लाइफ चाहिँ यहीँ राख्दैन।
यो यहीँ राख्दा हुन्छ है त बाबु।
हजुर।
ल हामी चाहिँ त्यहाँबाट आइसकेको छौँ है, त्यहाँ परबाट डुङ्गा चढेर यहाँ छ। अब हामी चाहिँ पूजाहरू गरिसक्छौँ त्यस पछाडि अनि फेरि हामी पूजासुजा गरिसकाएर अनि फेरि तपाईँहरूसँग फोटो गराउँछु। सरी है, हामी चाहिँ फर्स्ट पूजा गरिसकेपछि अब लाइन छ रहेछ, लाइनमा बस्नुपर्छ। जुत्ता खोल्ने होला यहीँ।
खोल्नुपर्छ।
बुढा जुत्ता खोल्न पर्दो रहेछ। जुत्ता चाहिँ यहाँ छ है।
कहाँ रे? तालबाराही।
तालबाराही मन्दिरमा आइपुग्यौँ। यस्तो छ। मेरो बुढा जुत्ता खोल्नुहुन्छ फेरि। पहिले चाहिँ यहाँ मन्दिर थियो, त्यो मन्दिर भत्काएर अब चाहिँ यहाँनिर नयाँ बनाउँदै हुनुहुन्छ है। यहाँ आधी बनाइराख्नु भएको छ अरे। अनि अहिले चाहिँ यतापट्टि छ, यताको मन्दिरमा हामी जान पर्छ।
हामी चाहिँ तालबाराही मन्दिरको लाइनमा छौँ, बस्दैछ। लाइन चाहिँ अलिक धेरै नै हो क्या हो। आज शुक्रबार हो है, कहिले?
तालबाराहीको मन्दिरमा पनि पूजा गरेर सकायौँ है। अब चाहिँ हामी बहिनी र छोरा चाहिँ यहाँ छन्। मेरो बुढा जुत्ता लाउँदै हुनुहुन्छ। अब हामी यहाँ हल्का फोटो खिच्छौँ, अलिअलि फोटो खिच्छौँ अनि त्यस पछाडि हामी फर्किन्छौँ।